नमस्ते, म देवीराम खनाल। मैले यो सरकार गठन हुँदाकै दिन हुन लाग्दैखेरि मैले भनेको थिएँ सहज छैन। के सहज छैन भनेपछि खाइ खेलेका, खारिएका, अत्यन्तै सबै चिज चाहिँ नि जे गर्दाखेरि पनि के छ भन्दाखेरिमा गलतै गर्दाखेरि पनि त्यसलाई चाहिँ नि के छ भने जालसाजै गरेर अभिव्यक्ति दिएर सहयोगी भन्ने जसरी मतलब प्रभाव छोड्न सक्ने खालका उता नतिजा हेर्दाखेरिमा कुन अवस्थाका मान्छेहरूको अवस्था आज के छ, तर त्यसलाई पनि ढाकछोप गरेर बदमासी गरेका छन्। बदमासी नगरेर कुन बिजनेसबाट भयो त भन्दाखेरि त्यस्तो चिजहरू गर्ने नगर्ने सबै चिज गर्ने, तर के त भन्दा त्यसलाई चाहिँ अझै पनि झुक्क्याएर जनतालाई चाहिँ मतलब त्यो गर्नसम्मको दक्षता भएका पुराना पार्टीका मतलब केही मान्छेहरू, अगुवाहरू जसले चाहिँ नि रस लिएका छन्, जसले चाहिँ मतलब चाहिँ नि सत्ताको रस चास्नीमा डुबेर आफ्नो फुर्ती फार्ती देखाइराखेका छन्, तिनीहरूले त्यो गुम्ने बेलामा उनीहरूले अबको सरकारले जस्तै राम्रा कदमहरू चाल्न खोजे पनि उनका चाहिँ नि खोजी खोजी चाहिँ नि के अरे बालका खाल निकाल्ने प्रयास नगर्ने कुरा भएन, गर्न खोजे देखिरहेछ। मैले भन्दै गरेका थिएँ उहिल्यै कि के छ भन्दाखेरिमा काँडा यति तगारोहरू यति तेर्सिने छन्, काँडाहरू पन्छ्याएर हिँड्न सक्नुपर्नेछ, नत्र यो सरकारलाई त्यो चाहिँ नि त्यहाँनिर एक्सिडेन्ट गराउन कुनै बेरै छैन। यति चाहिँ मत किन आफ्नो सबै चिज चाहिँ जुन मोज गरेको कुराहरू छ नि त्यसमा त ग्रहण लाग्ने भयो। अनि त्यसका निम्तिमा कसर नछाडी गर्न खोज्ने भयो भएन, जसलाई हानि हुन्छ मोज गरेकोमा। अब त्यहाँ उसले चाहिँ नि अब यस्ता किनभने नियत, चरित्र, आचरण, जनमुखी, राष्ट्रमुखी, सेवामुखी त छैन उनीहरूको। उनीहरूले त चाहिँ जसरी भए पनि जनतालाई दोहन गरेर, शोषण गरेर, चुसेर नारा दिने सर्वहाराको कोही त्यस्ता छन् गर्ने आफू चाहिँ नि आज चाहिँ नि स्थिति आफ्नो कहाँ पुग्यो, आफन्तको कहाँ पुग्यो, आफ्ना छोराछोरी, आफ्ना इष्टमित्र कसैको त्यस्तो देखा पर्छ, कसैको चाहिँ के अरे के आफ्ना नभए पनि आफ्ना बनाएर चाहिँ कि यस्ता मान्छेहरू कहीँ कहीँ यति अरब रुपियाँ फलाना ठाउँमा राखेको छ भन्छ, कोही कार्यकर्ताको उसमा, कोही के भन्छ, कसैको त्यस्तो छ, कसैको चाहिँ नि कसैको के छ भन्दाखेरिमा होइन, अब चाहिँ उसले चाहिँ बङ्करमा राखेका त्यस्ता पुस्ट्याइहरू दिइरहेछन् अहिले चाहिँ उनीकै घरकै ड्राइभरहरूले। भन्दाखेरि यस्तै यस्तो गरेर चाहिँ के अरे चलेका र त्यही अनुरूप आचरण निर्माण गरेर स्कुलिङ गरेर अगाडि अगाडि आउन खोजेका, मौका लिएका तिनीहरूको अवस्था पनि झन्डै झन्डै त्यही हो, नजिक नजिक हो। भनेपछि उनीहरूको त्यो हस्तक्षेप हुने बेलामा उनीहरूले अब कसर राख्छन् त, काँडा बिछाइ तगारा बिछाइ कहाँनिर के गर्दाखेरिमा यो सरकारलाई चाहिँ नि के अरे पजल बनाउन सकिन्छ, त्योमा लाग्यो। एउटा चाहिँ मैले के लाग्यो देखेँ, मैले आज देखेँ, छक्क लाग्यो मलाई। के छक्क लाग्यो भन्दाखेरिमा अब एउटा त आछ कुरा के भन्दाखेरि गृहमन्त्री सुदन गुरुङले जेनजी आन्दोलन पछाडि 53 लाख रुपियाँको चाहिँ लिएको किस्ता पटक पटकको सेयर, त्यो सेयरको चाहिँ नि लुकाए, देखाइनन् सम्पत्ति विवरणमा। र चाहिँ नि के छ भन्दाखेरिमा नदेखाइकन चाहिँ नि उ गरे हुनाले यसमा चाहिँ नि उनको चाहिँ नि मकसद के हो र उनलाई कुरा गर्न खोज्दाखेरि सम्पर्कमा आएनन् भनेर एकातिर चाहिँ खनिएको अवस्था छ। जबकि गृहमन्त्रीले देश र जनताको हितमा आफूलाई कुर्बानी गरेर, आफूलाई उत्सर्ग गरेर जसरी पनि राम्रोको निम्ति पहल कदमी कदम चालेको देखिन्छ। अब उसलाई चाहिँ नि चालेको त्यो गर्दाखेरिमा कसलाई हानि भयो त? बिचौलिया, दलालदेखिबाट यी कमिसनखोर, अब नेतादेखिबाट जसलाई जसलाई तिनीहरूलाई हानि भयो। अब उनीहरूले के गरिकन यसलाई भन्दाखेरि खोतल्दै जाँदाखेरि त्यो भेटाएको कुरा देखा परेको छ। अब यसलाई कस्तो किसिमले लिने होइन? अब चाहिँ नि यस विषयमा डेभलप भएको उतातिर देखिन्छ। चाहिँ नि पार्टी सभापति रवि लामिछानेसित राति सुदन गुरुङलाई बोलाएर चाहिँ कुरा पनि भएको छ। अब चाहिँ नि अगाडि चाहिँ नि यसको छलफल गरेर पार्टी कमिटीबाट कता जान्छ भन्ने खालको मिडियाले सो गरिरहेछ। अब र्युमर हुइम यो के हो त्यो पनि हुनसक्छ, सत्य हुनसक्छ। सत्य हो भने पनि गलत कति हो? अब आर्जन गर्ने, कमाउने, सम्पत्ति प्राइभेटमा व्यक्तिगत काम गर्दाखेरिमा त्यसमा बाधा अर्चन छ कि छैन? सार्वजनिक पद धारण गरेको बेलाको मान्छेको खोजी नीति गरेर सम्पत्ति व्यापक आर्जन गर्छ भ्रष्टाचार गरेर भने त्यहाँ खोज्ने हो कि होइन? अब त्यो व्यक्तिगत हिजो चाहिँ प्राइभेट काम गर्ने बेलामा अब के कसरी गरेर आर्जन गरे भन्ने कुरामा केन्द्रित हुने हो कि कसो हो, क्ल्यु दिन पर्यो र चाहिँ त्यसमा थिम बनाएर जान पर्यो। यहाँ चाहिँ सार्वजनिक पद धारण गरेर राजनीति गरेर चाहिँ चुल्याएका बाहिर लगेर थुपारेका पहिले त्यहाँ उ गर्नु पर्यो। के गर्नु पर्यो भन्दाखेरि त्यो क्राइटेरिया त्यो चाहिँ बनाउनु पर्यो होइन, अनि त्यहाँबाट छानबिन गर्दै आउनु पर्यो, अनि त्यहाँ पनि पुग्नु पर्यो यदि पुग्ने हो भने। होइन भने सारा चाहिँ यत्र चाहिँ चाङ यत्र चाङ पहाड सार्वजनिक पद धारण गरे बेला गरेकाहरूले मान्छे लगाएर चाहिँ उत्खनन गरेर प्राइभेटमा व्यक्तिगत काम गर्दाखेरि यो गर्यो त्यो गर्यो भने इस्यु उठाएर सेन्टिमेन्ट अन्तै ट्विस्ट गर्न खोजे जस्तो मैले देख्दैछु। वास्तवमा कसैको चोर्या छ, लुट्या छ, ढाँट्या छ, ठग्या छ भने खोज्ने उसले हो, उसले हो। होइन भने सार्वजनिक पद धारण भर्खर गरे मान्छेलाई अब त्यहाँबाट जाने सेयर कहाँबाट हाल्यो, सेयर कहाँबाट लियो, के गर्यो, कसो गर्यो, अथवा सुन। अब अर्को कुरा आइरहेछ बालेन शाहको विषयमा नेकपाकी एउटी लेडिजले, एउटी महिला अथवा युवतीले बडा धुवाधार अब यसरी प्रयोगमा आएछन् मान्छेहरू, खोतलेर खोजेर बालका खाल कहाँबाट निकाल्न सकिन्छ? के कुरा आयो भन्दाखेरिमा प्रधानमन्त्री बालेन शाहले विवाह गर्दाखेरि एउटा चाहिँ के अरे मधेसी मूलको चाहिँ मान्छे बालेन शाह र चाहिँ क्षेत्री खानदानकी चाहिँ नि बालेन शाहकी श्रीमती, अब यिनीहरूको अनमेल विवाह, मतलब यिनीहरूको लभ म्यारिज तर पारिवारिक अनमेल, हिजो उनीहरूको परिवारले, केटीका परिवारले स्वीकार गरे होइन रहेछन् भन्ने आएको छ। उति बेला केही समय बोलचालै भएन, के गरेन के गरेन। नेकपाकी ती युवतीले त्यसरी चाहिँ उनको विषयमा अनि चाहिँ भएको भनेर चाहिँ कसैसित अब टेलिफोन संवाद गरेर भए पनि जस्टिफाइड त्यसलाई गर्न खोज्या रेकर्ड उनले सो गरेकी छन्। र उनको चार्ज के छ भन्दाखेरिमा 190 तोला सुन जुन बालेन शाहले उसले के अरे माइतीले दाइजो दिएको चाहिँ हो भनेर सम्पत्ति विवरणमा सो जुन गरेका छन्, त्यो चिज चाहिँ नि यस कारणले चाहिँ त्यो गलत हो, त्यस्तो बोलचालै नहुने, अस्वीकार गरे माइतीले त्यत्रो सुन दाइजो दिए भनेर कसरी विश्वास गर्न सकिन्छ, हुनै सक्दैन भन्ने तरिकाले प्रधानमन्त्री बालेन शाहलाई त्यस्तो कुरामा अल्मल्याउन चार्ज गर्न खोजे जस्तो मैले देखेँ। अब यो केसलाई पनि मैले अघि भने प्राइभेट व्यक्तिगत कुरा हो यो चाहिँ आर्जन गरे होला, केही होला, के भन्यो आज त्यो छुट्टै। सार्वजनिक पद धारण गरेको बेलामा सरकारलाई अथवा राष्ट्रलाई हानि हुने किसिमको काम गरेका छ कि छैन खोजबिन गर्ने विषय त्यहाँ हुनसक्छ। अब चाहिँ नि अब भनौँ न, हिजो पैतृक पनि सम्पन्नता भए मान्छे, सम्पन्न बाउको छोरो, अब उसले चाहिँ बाउको पैतृकबाट कहीँबाट केही गरेर अब के अरे ससुरालीको उसबाट कहीँबाट जहाँबाट गरोस् न, त्यो कहीँ बदमासी गर्छ भने खोज्ने चाहिँ बदमासी कसको भाषा त्यसले हो। अहिले चाहिँ नि बालेन प्रधानमन्त्री भइसकेपछि ल यो कुराहरू जुन आएको छ नि, केही नपाएपछि यस्ता कुरा उत्खनन गरेर पाइयो। अब भनौँ डोनाल्ड ट्रम्पको उहाँ चाहिँ नि राष्ट्रपति धनी हुन पाइन्न र उनको चाहिँ मतलब चाहिँ कमोड पनि मतलब चाहिँ अथवा चाहिँ यो बाथरुममा चाहिँ मतलब चाहिँ सुनको छ भन्ने सुनिन्छ, उनी चढ्ने चाहिँ नि प्लेनमा सुनको त्यो छ भन्ने निजी उसमा यस्ता कुराहरू छन् नि त। सम्पूर्णता त मान्छेमा हुनसक्छ, आर्जन गर्छ। अब जस्तो भनौँ न, अब बालेन शाहको प्रधानमन्त्रीको के यथार्थ हो नि त्यो त। अहिले के छ भन्दाखेरिमा उनका चाहिने जुन लाखौँ मतलब चाहिने उनका चाहिने फलोवरहरू छन् होइन, मिडिया फेसबुकहरूमा यस्तो त्यस्तोमा, अब उनले त्यहाँबाट आर्जन गरे भने पनि छन्, हुन्छ नि त आर्जन, त्यो प्रमाण पेस गर्न सक्ने गरी भने होला नि त। अब भन्नाले आर्जनका तरिकाहरू धेरै हुन सक्छन्। व्यक्तिगत काम गर्दाखेरिमा अब प्राइभेटमा अब आर्जन गरिएका कुरा हुन सक्छन्, त्यो खोतल र कसैको कहीँ साध्य छ, को 3 करोडैको खोतल्न पऱ्यो त्यसो भए। अब अथवा अब मेयरमा हुने बेलामा 2.5 वर्ष कति मेयर भएर काम चलायो, त्यो बेलामा उनले चाहिँ नि त्यहाँ गलत गरेका थिए भने त्यहाँ देखाउन सक्नु पर्थ्यो। सारा त एमाले र काङ्ग्रेसका थिए नि त्यहाँ त वडा अध्यक्षहरू सबै थिए, किन सकेनन् त? उनले केही गलत नियत भएको भए त त्यहाँतिर नगाउन सक्थ्यो होला नि त। लाग्या त हुन् नि, केपी समेत लाग्या त हुन् नि। उनले गरेको हर काममा चाहिँ के बाधा अर्चन व्यवधान यसो उसो गर्न गज्या गरे हो कि होइन? अब रहेर चाहिँ अझ कसै पत्रकारले सोध्छ के हो यो, बालेनलाई सोध, बालेन उहाँले त त्यसो भन्नुहुन्थ्यो नि भन्नाले त्यति खुइरोमा लागेको हो र पनि उसको चाहिँ नि कहीँ केही भेट्न सार्वजनिक पद धारण गरे बेलामा कहीँ उनको कमी कमजोरी देखिया त होइन। अब र इस्युका लागि इस्यु उठा जस्तो देखिन्छ यो। अब यथार्थ के छ त्यो चिज भोलि कुरा उठिसकेपछि त्यसको चाहिँ नि आउला आउनलाई त, तर मेजर मैले देख्दैन। आउला आउनलाई के हो सत्य तथ्य कुराहरू कसरी हो भन्ने त, तर मेजर मैले देख्दैन। यो व्यक्तिगत कुरा हो। यो चाहिँ नि सम्पत्ति आर्जन गर्ने प्राइभेटमा हुँदा सार्वजनिक पद धारण गरे अवस्थाको खोज्नुपर्छ। यहाँ 35 वर्ष शासन सत्ता के अरे उसमा बसेर त्यो चाहिँ नि म्युजिकल चेयरमा बसेर चाहिँ आर्जन गरेका, दोहन गरेका, विदेश थुपारेका, आज औकातहीनका औकात कहाँ पुगेका छन् त्यस्ता खोज्नुपर्छ। पहिले प्राथमिकीकरण गरेर जाऊँ न त, ल ठिक छ, त्यहाँसम्म पनि पुगौँला, तर त्यहाँ पहिले फोकस गरेर राज्य दोहन भएको कुरा प्रमाणित भएको चिजहरूको गर्न पर्यो नि। अनि त्यही गर्ला भनेर चाहिँ त्यहाँबाट चाहिँ उसको चाहिँ के अरे सुन कहाँबाट आयो, के गरेर आयो, प्राइभेटमा उसको सुन आयो, भेटा खनिज खानी भेटाएर ल्यायो कि कसैले दियो कि गिफ्ट, ससुराइले दियो भनेको छ, सजिलो तरिकाबाट दिन पनि सक्छ नि, ससुराइले दिन नसक्ने कुरा हुन्छ र। अब एकछिनलाई बोलचाल भएन, केही भएन, केही भएन। आज त झन् 18मा रहेछ नि त बिहा भएको त, आज त 26 भयो नि त। यो 26 7-8 वर्षको पिरियडभित्र अहिले त राम्रो सौहार्दता सारा चिज छ। अब कतिखेर दिया हो, मलाई बिहा गर्ने बेला दिया हुन् दाइजो भने पनि त होइन होला, ससुरालीले दिएको हो मलाई दाइजो दियो त, पछि पनि दिए, जब मेल भएको छ त्यसपछि छोरीको राम्रोको निम्ति ज्वाइँलाई दिन नसक्ने कुरा हुन्न नि। अब औकात के छ उनको, के छ कसो छ त्यो थाहा छैन मलाई, उनले पनि त आर्जन गरे हुनसक्छ, त्यो भएर यस्ता किसिमका उछाल्न लाग्छन्। अब उनीहरूले कहाँनिरबाट कहीँ न कहीँ केही बाटो नपाएपछि अब मान्छे उता उचालेर उतारेर सबभन्दा पहिला फोकस देश दोहन गर्ने, राज्यको सारा लुटेर चाहिँ लगेर चाहिँ हाक्की दाउ डकैत गरेर लगेर बाहिर थुपार्ने, त्यसपछि यहाँ चाहिँ के अरे जम्मा गर्ने बङ्करमा बाहिर लगेर थुपार्ने, यिनीहरूको हुनुपर्छ पहिले। त्यहाँ पनि जाम्ला यदि रहेछ केही बदमासी भने, तर प्राथमिकीकरण त हुन पर्यो नि। सबभन्दा ठुलो चाहिँ अपराधबाट अथवा चाहिँ देशको चाहिँ हानिबाट चाहिँ सुरुवात गरौँ न, अनि आऊँ न। अब आएका त प्रयोगमा छन्, परीक्षणमा छन्, उनीहरूले तलमाथि गर्छन् भने त त्यहाँ छँदैछ नि, जनता त जागिहाल्छ। अब विगतका उनका प्राइभेट चाहिँ कुरा खोजेर अब यतातिर यसलाई ओझेल पार्नको निम्ति त्यो निकाले हो कि भन्ने जस्तो मैले देख्दछु क्या। यहाँ यत्र यत्र अब सुरुवात भएको छन्, बच्ने ठाउँ कहीँ ती केही छँदै छैन। अब त्यसैलाई चाहिँ के अरे ट्विस्ट गरेर अर्कोतिर सेन्टिमेन्ट कलेक्ट गर्ने र चाहिँ के छ आफ्ना केसहरू ओझेल पार्ने, उहीलाई कमजोर बनाएपछि त उसले कसरी गर्छ, यो टाइप होला नि, यो टाइप होला। मलाई लाग्छ सुदन गुरुङको र चाहिँ के अरे बालेन शाहको दुईवटा कुरा देखेँ र चाहिँ नि मतलब चाहिँ नि यो विषयमा मैले यसलाई यसरी लिएको छु। यथार्थ के छ त्यो चिज त अब डायग्नोसिस हुँदै जाने बेला आउने हो, तर हुनुपर्ने के हो भने देश दोहन सार्वजनिक पद धारण गरेर गरे बेलामा गरेका दोहनलाई पहिलो केन्द्रित प्राथमिकीकरणमा पहिलोमा पारेर त्यसपछि त्यहाँबाट जाने यस्ता कुरा प्राइभेट निजी व्यक्तिका हिजोका कुराहरू के हुन् भनेर हेर्न सकिने कुराहरू हुन सक्ने कुरा हुन सक्छ। तर अहिले चाहिँ के छ भने त्यसलाई ट्विस्ट गर्नलाई यस्ता यस्ता उछालेका हुन् भने नेपाली जनताले बुझ्न बेरै लान्न, बेरै लान्न। सारा जनता खुसी छ, सारा देशी विदेशी खुसी छ। आज चाहिँ के छ भन्दाखेरि बालेनलाई अमेरिकाले निम्ता गरिसक्यो, भारतले निम्ता गरिसक्यो। 20-22 दिन 25 दिनभित्रमा सारा यत्र शक्ति सम्पन्न राष्ट्रले उसको काम देखेर सम्मान गरे होइन, निम्ता गर्यो भने सम्मान गर्छ, कुकुर दिएर पठाउँछ, उसले चाहिँ भैँस दिएर पठाउँछ, बालेनलाई सम्मान गर्दैछ। त्यो हुनाले यस्ता गुहे कुरा भन्छु म त यसलाई, यति यस्ता कार्यकर्ता लगाइकन अनि त्यसपछि दाइजो दिए सुन 190 तोला, कसैका उहाँ चाहिँ नि प्लेनमा सुनका ऊ छन्, के अरे बाथरुममा सुन छन् अमेरिकन राष्ट्रपति डोनाल्ड ट्रम्पका भन्ने पनि त सुनेका छौँ हामीले। हुन्छ नि सम्पन्नता त्यो त हुनसक्छ, धनी प्राइभेटमा काम गर्दाखेरि केही आर्जन गरेर अथवा कसैले दिएर अथवा गिफ्ट हुन सक्दैन, तर त्यसैलाई इस्यु गरेर आफूले चाहिँ नि हिजो चाहिँ के अरे हाकाहाकी चाहिँ ब्याङ्क डकैत गरेका र चाहिँ के अरे चाहिँ नि यसरी मिलेर चाहिँ म्युजिकल चेयरमा पालो पालो गरिकन मिलेर सेयरिङ गरेर खाएको त प्रमाणित छ। तिनको खोजी हुन पर्यो पहिला त। र त्यस्तै तिनलाई मैले भन्छु क्या, रेज उठाउने रेजर नबन्यो भने सटरले सट हान्दैन। तिनले आफै चाहिँ गरे पनि होइन, दलाल मेडिएटर अनि त्यसपछि आफ्ना पार्टीका चाहिँ नि अब भातृ सङ्गठन आफ्ना पार्टीका चाहिँ के अरे रेजरहरूले रेज उठाइदिएर गरे। ती रेजरहरूसित पनि चाहिँ नि केही न केही मिल्या छ र उनीहरू उत्पात उनीहरूले चाहिँ चर्कास्वर गरिरहने कारण त्यो हो। त्यसका कारणले गर्दाखेरि यस विषयमा केन्द्रित हुनु पर्यो क्या। यस विषयमा केन्द्रित भएर यो राज्यले नकमाइकन खुट्टा नकमाइकन निजी सम्पत्ति हिजो प्राइभेटमा काम गर्दा खोज जस्तो कसले खोज्ने रहेछ? एउटा केटीलाई उचालेर चाहिँ के अरे के छ भन्दाखेरिमा बडा प्रहार गर्ने काम गराइया छ देखियो। अब त्यो के हो त्यो चिज होइन? अब त्यो चिज त आउला नि, क्रमबद्ध तरिकाले जानु पर्यो। देश दोहन गरेका, सार्वजनिक पदधारण गरेका बेलाका पहिले खोज्न पर्यो। सबै चाङ छन् छ्याङ छ्याङ ती उसको निजी सम्पत्ति कानमा लागेको सुन निजी सम्पत्ति के छ भनेर चाहिँ खोतल्ने बेला होइन यो त। यो त के हो, राज्य दोहन गरेको खोतल्ने बेला हो। ल मेयर भएर नगरमा गर्ने बेलाको चाहिँ खोतलौँ त केही छ भने छ भन्न सकेको छ कसैले? अब त्यस्तै गरेर चाहिँ होइन। अब सुदन गुरुङ त झन् अब केही म साझ अब एनजिओ आइएनजिओ चलाएको विदेशीले मन परायो होला, विदेशीले सहयोग गर्यो, राम्रो गर्नेले सहयोग गर्छ नि रहेछ नि केही चिज त भनेपछि त्यसरी त्यसरी चाहिँ उसले चाहिँ अब सेयरमा लगानी गर्यो होला। सेयरबाट अगाडि सेयरमा लगानी गर्दा बित्तिकै कोही दलाल बदमास गर्ने मान्छे पनि त्यसमा छ भनेपछि उसले पनि त्यही बदमासी चाहिँ गरेर भयो भन्ने तर्क गर्नु पनि त बेकार होला। त्यो भएर के हो यथार्थता त्यो चिज हो। तर त्यो खोज्ने बेलै भएको छैन। क्रमबद्ध तरिकाले जाँदाखेरि सार्वजनिक पदधारण गरेका राज्यको लुटिएका दोहन भएका सारा जति छन् नि चाङ त्यहाँ जानु पर्यो केन्द्रित भएर। ल ठिक छ त, यिनीहरूको पनि केही रहेछ भने अब पदधारण गरेका छन्, यो बेला केही हुन्छ भने इस्यु उठाउनु पर्यो, होइन भने त्योभन्दा पहिला खोज्ने त क्रमबद्ध तरिकाले जाँदाखेरि धेरै पछाडि पर्छ। पहिले चाहिँ इस्यु मेजर इस्युमा जान पर्ने हुन्छ। त्यसै चाहिँ दबाएर चपाएर यिनलाई लाजै मान्दा धोती खोलिसक्यो, देशी विदेशीले के गरिरहेछ, यिनलाई के सम्मान दिइरहेछ, उनलाई कति अपमान बुझ्न पर्दैन त्यति। के खोजेको के, विदेशीहरू पनि जाइ लागोस्, अब यहाँकालाई दबाइहाल्छन् भनेर बोले जस्तो बोलाइएको बोलेको त्यो अभिनय देखिन्छ। अब झन् अब मिलेर जाने रे दुई थरी यस्तो यसो कुरा पनि आएको छ। अब त्यो चिज चाहिँ नि अब के का लागि हो, कुन उद्देश्यका लागि, गलत गलत उद्देश्यका लागि हो कि होइन? त्यस्तो पनि हुन्छ। राजनीतिक पार्टीहरू ताक परे त्यो नत्र गोतामे खेलचारी गरे जस्तो गरेर त्यहाँबाट चाहिँ आफ्नो स्वाभिमान बच्छ। त्यसरी आफ्नो स्वाभिमान अनुसार चल्ने आफ्नो होइन त्यो होला के र। अब यो सबै चिज चाहिँ नि अब के छ भन्दाखेरि राम्रो त देख्नै सक्दैनन् क्या। यो यहाँ त राम्रो गर्न लाग्यो क्या, अहिले जनताले वाइ वाइ सबैले गरेको छ। यो सरकारले लिएको रवैयाले सारा चिज राम्रो हुँदै गइरहेछ। त्यो झन् 20-22 दिनमै देखिएको त परिणाम त यहाँ त भटाभट यो लड्छन् सबै अड्डा अदालतमा जाने बेलामा भडाभट भडाभट टाइम टाइममा सबै चिज काम हुने वातावरण ल्याइरहेछ सबै चिज भनौँ न त्यो किसिमको सकारात्मक परिणाम त देखाउनु लाग्छ नि त, देखिरहेछ नि त। त्यसो भए हुनाले चाहिँ नि हिजो काल त बिगारेर त हेर त कुरा आएर साध्यै छैन। त्यो भए हुनाले त्यो चिज सुधार हुन लाग्यो, हाम्रो खोसियो, अब हामी नाङ्यौँ, यसलाई नङ्ग्यौँ भने फेरि हामी बर्मलुट गर्न फेरि हामी हाम्रो पालो आइहाल्छ कि हामी रोटी सेक्न सकिहाल्छ, यही चिज छैन। नेपाली जनताले बहुत हेरिराखेको छ, खबरदारी पनि गरिरहेछ। त्यो खबरदारी भनेकै अब दुई तिहाई नजिक पुर्याउनु रासोपालाई यिनीहरूको आक्रोशमा हो, नत्र भनेपछि चाहिँ त्यस्तो गर्थ्यो जनताले। अब विदेशी लागेको छ, सारा चिज लागेको छ, देखिरहेछ, यिनले कसैले देखाएको छैनन् भनेर भने उयो एउटा राजा कहानी जस्तो भइसक्यो त। सरकारलाई राजालाई त्यहाँ त्यसका हिमायतीहरूले जहिले पनि जसले पनि ठिक छ सरकार हजुरले गरे त गजब हुँदै हुँदै नाङ्गिसक्यो राजा, नाङ्गिसक्दा पनि ठिक छ सरकार भन्ने बेलामा बजार जाने बेलामा सरकार त राजा त नाङ्गै पो छ। अनि त्यसपछि चाहिँ एउटा बच्चाले भन्यो तपाईँ त नाङ्गे के हो त भनेर भनेपछि बल्ल झलस्स थाहा भयो उसलाई कि के छ भने म नाङ्गे रहेछु भनेपछिलाई त्यही स्थिति भइसकेको छ यिनलाई। यिनले एउटा राजा फाल र धेरै राजा भएको थिए, सारा चरणाम नाङ्गा भइसके, तैपनि यिनले चाहिँ नि त्यही उ गरेर सबै जगत विश्व सारा सबै चिजबाट नाङ्गो देखिरहेको छ क्या यहाँ। त्यो हुनाले अब सच्ची नै कसरी हो, लुगा लाउने कसरी हो भन्नेतिर छैन। अझै पनि जाने अब अलिकति केही गर्छु भनेर गर्न खोज्नेलाई के गरेर परास्त गर्ने हो र आफ्नो फेरि अभिष्ट आफ्नो रोटी सेक्ने यसैमा देखिन्छ नि त। यी लाज भएन। अब दोस्रो तेस्रो लेयरकाहरू पनि जति जति चाहिँ तिनका मतियारहरू बनेर चाहिँ के अरे उ गरेका थिए नि, सजग तिमीहरू हौ, तिम्रो पनि सिद्धिन लाग्छ, सिद्धिन लाग्छ। अब सबैलाई त म भन्दिनँ, कतिपय म देख्छु सामाजिक मिडिया सञ्जाल साराको रिफाइन एउटा चाहिँ नि गर्दाखेरिमा चाल्दाखेरिमा यो अवस्था मैले देख्या हुनाले र चाहिँ जुन इस्युहरू आइरहेका छन् यी इस्युहरू यसरी चाहिँ मतलब चाहिँ अब राम्रो काम गर, जनता सजग हुनु पर्यो। अब ठिक छ, जसले जसले अहिलेको सरकारमा आएकाहरूको पनि गल्ती कमी कमजोरीहरू केही छन्, प्रधानमन्त्रीदेखि मन्त्रीसम्मका कसैका भनेपछि कुन खालको हो, त्यो कुन क्याटेगोरीमा पर्छ, कहिले त्यसको नम्बर आउँछ। अहिले सार्वजनिक पदधारण गरेको बेलामा केही गर्छन् भने तत्काल इस्यु उठाएर त्यसमा जनताले चाहिँ सचेत गराउने र चाहिँ अथवा त्यो गलततिर जान नदिने अथवा तिनलाई होइन कहाँ के गर्नुपर्छ त्यो सोच्ने हो। अब त्योभन्दा विगतको चाहिँ नि व्यक्तिगत कुराको नम्बर अहिले होइन, यो इस्यु गर्ने को हो, राम्रो काम देख्न नचाहनेहरूले उचालेर उचालिएर दिएको अभिव्यक्ति हो भन्ने मलाई लाग्छ। यति साहस र हिम्मतले काम गर्न सक्ने कोही छ? 24 घन्टाभित्र पूर्व प्रधानमन्त्री गृहमन्त्रीलाई समातेर यथार्थ सत्य थियो नि त्यो, त्यत्र मान्छे ज्यान गएका छन्, गरेका छन्, तिनलाई छानबिनमा लिएर आउनको निम्तिमा आयोगले चाहिँ दिएको प्रतिवेदनको जगमा उभिएर गरे हो नि त। त्यो आँट र हिम्मत केटामा रहेछ भनेको थिएँ मैले। तर अलि पर्पज अलि के अरे त्यो कानुनी तौर तरिकाहरू अलिक हतार भयो कि मिलाउन नसक्या हो कि भन्ने झैँ त देखियो। तर के छ भन्दाखेरि त्यो होइन, फेरि त्यति मात्रै होइन, 80-90 दिनसम्म चाहिँ रवि लामिछानेलाई म्याद थप्दै म्याद थप्दै म्याद थप्दै जेलमा हाल्नु हुने। आज चाहिँ 25 दिन त अधिकारै हो प्रशासन पुलिसको, 13 दिनमा छोड्न पर्ने अरूलाई। त्यही गृहमन्त्री रमेश लेखक, रवि पनि त गृहमन्त्री हो, प्रधानमन्त्री हो अझ। अब त्यही प्रधानमन्त्री चाहिँ केपी ओलीलाई त्यही गरे गरेन यिनीहरूले। कसले किन मेकानिजम तौर तरिका कानुन तौर तरिकाले गर्न पाएको भए त तिनीहरूले त त्यति दिन रविलाई जति दिन टाइम लिएर गर्न सक्थ्यो होला नि त। किन गरेनन् भन्दाखेरि उनको म्यानेजमेन्ट छ, उनको मेकानिजम छ, उनीहरूले तयार गरेको चाहिँ त्यो त्यसले गर्दाखेरिमा उनीहरूले किन सपना प्रधान मल्ल अहिलेको कार्यवाहक प्रधान न्यायाधीश, अब उनी चाहिँ एमालेको चाहिँ के छ भन्दाखेरि एमालेको सांसद भएकी मान्छे, उनको कार्यकर्ता, उनीहरूले त्यहाँ न्यायाधीश लगेको, उनी प्रधान न्यायाधीश कार्यवाहक भयो कि अहिले। अब के रिजल्ट खोज्ने हो, कसका पक्षमा जाला भनेर खोज्ने हो त भन्दाखेरि उनीहरूलाई चाहिँ नि यो किसिमको चाहिँ नि छुट किन भयो भन्ने कुरामा अर्थ लाउन परि लाउन कहीँ केही गाह्रो होला छैन। त्यसो भए हुनाले अब यो सरकारले चाहिँ बरु चाहिँ यिनी कुरा मिलाएर मात्रै अगाडि बढ्नु पर्थ्यो, नमिलाइकन चल्ने बेलामा उयो के भएको छ भन्दा मैले बताइसकेको छु। के छ भन्दाखेरिमा अन्धाले दाम्लो बाट्यो, पाडाले चपायो सक्यो, बाटी पनि सकेँ भन्यो, उतातिर चाहिँ चपाएर उसले खाइदिइसकेको छ, देख्दैन उसले त। त्यस्तै भएको छ, यिनीहरूले गर्छन्, मिलाउन सकेका छैनन्, भत्काइदिन्छन्। त्यसो भए हुनाले त्यहाँ केन्द्रित भएर पहिले वातावरण सारा चिज मिलाएर अगाडि बढ्दा मात्र चाहिँ सार्थक होला, रिजल्टमा जाला। सबै चिज गर न निर्णय ड्याङ ड्याङ जनता छ साथमा। पुराना म्यानेजमेन्टले तिमीहरूलाई चाहिँ खाल्टामा हाल्छन्, गर्न दिन्नन्। तल माथि स्थानीय प्रदेश राष्ट्रिय सभा सबै। त्यो हुनाले यिनलाई तयार गर्नु पर्यो। न्यायालय, प्रशासन, पुलिस आफ्नो अनुकूलको काम गर्ने त अनुकूलको म्यानेजमेन्ट त गराउन पाउँछ नि त। हिजोदेखिको प्रावधान होइन र सबैले गरे होइन, त्यो किन गर्यो भन्ने हुन्छ। त्यो हुनाले त्यहाँ केन्द्रित भएर पहिले वातावरण सघाल, अनि कायदा कानुनमा कहाँ के कमी कमजोरी छन् तिनलाई म मिलाउ तत्काल, त्यसपछि त्यहाँ जाऊ एक्सनमा, तिमीहरूको तुइँदै तुइन्न। उनको म्यानेजमेन्टले तिमीहरूको एक्सन तुहाइदिन्छ नि त, उनीहरूको हितमा आएकाले तिमीहरूको हित गर्छ। हो, यो सब चिज सोच्न पर्यो क्या। मलाई चाहिँ यो लाग्छ। अब विशेष त अब रवि लामिछाने गार्जियन रासोपाको सभापति, उनले सोच्न पर्ने हो क्या। यो अलिकति सबै चिज अलिक खारिएको मान्छे पनि, धेरै दुःख भुक्तेको मान्छे पनि होइन। अब चाहिँ भोलि के हुन्छ, अब मिलजुल छ सरकार, प्रधानमन्त्री र पार्टी सभापतिको त भनिन्छ त, मिलजुल छ भनेपछि सहमतिमा गरे हो भने फेलियर किन भइरहेछ त? रविको पनि त यसमा जिम्मेवारी हुन पऱ्यो नि त। त्यसो भए पार्टी सभापति गार्जियन भएको कारणले, त्यस कारणले अब यतातिर केन्द्रित भएर जानु पर्यो। अब चाहिँ नत्र यो देशले मुक्ति पाउने भएन। अलिकति आशा पलाएको निराशामा परिणत हुने भयो, जनता चाहिँ असाध्यै चाहिँ निराशामा जाँदैछ। त्यसो भए हुनाले कमान्डनेस गरेर सारा चिज हामीले भनिरहेको छ, यसरी जाँदाखेरिमा सुधार गर्न सहिलो होला होइन। ज्यादै कसैलाई दण्डितै मात्रै गरेर मात्रै हुन्न, यसले छोड्दैन है भन्ने चाहिँ नि देखाउन पर्यो र नयाँले चाहिँ नि गल्ती कमी कमजोरी अब गर्छ भने त्यसलाई छोड्नु भएन भन्ने तरिकाको सन्देश दिएर पनि आफ्ना रचनात्मक एजेन्डाहरूलाई अगाडि सार्यो भने त परिणाम त दिँदै जान्छ नि। त्यो सब चिज चाहिँ मिलाउनु पर्यो। मिलेन अलिकति कहाँनिर हुनलाई टाइम लाग्छ, धेरै टाइम भएको छैन, लिड टाइम त लाग्छ जे कुरामा पनि। अब चाहिँ नि होइन, अब के अरे के छ भन्दाखेरिमा इतिहासबाटै पाठ सिक्ने हो, कहाँनिर फेलियर हुन्छ त्यहाँनिरबाट उठ्ने हो। बच्चा पनि नलडेसम्म चाहिँ ऊ हिँड्न सक्ने हुन्न, नयाँ हो, नयाँलाई चाहिँ अनुभव सबै चिज लिनलाई टाइम लाग्छ नै। त्यसो भए हुनाले यसमा त्यति हात्तिनु पर्ने नियत हो, सबभन्दा चरित्र र नियत हेर्ने हो। त्यो दुईवटा चिज मैले असाध्यै सही देखेको छु। मैले चरित्र र नियत बदनियत छैन नि, देश र जनतालाई केही गरौँ निस्वार्थ ढङ्गले भन्ने नै एलर्ट भएर काम गर्न खोजे झैँ देखिन्छ। त्यो भए हुनाले आशा गरौँ आशा गरौँ जातिभित्र बिथोलेर बर्बाद अब चाहिँ काम गर्दा बाधक बने देखिसक्यो नि। आफूलाई सच्याएर बाधक नबनेर अलिकति सघाउको हिसाबले हिँड्ने प्रयत्न गर्छन् कि भने त मान्छे उचालिकन अब उसले सुन्ला, उसले चाहिँ के अरे जाने सेयर हाल्यो, अब कसरी हाल्यो त्यो चाहिँ प्रमाणित हुनु पर्यो। तिमीले देश लुटेको चाहिँ त्यत्रो चाहिँ देश बाहिर लगेर थुपारेको त्यो गरेको सबै चिज आइजुन रहेको छ नि। सार्वजनिक पद धारण गरेको बेलामा तिनको चाहिँ नि नपर्ने इस्यु उठाउन हिजो प्राइभेटमा व्यक्तिगत सेयर हाल्यो कि हिजो चाहिँ नि सुन लायो कि त्यो विषयमा इस्यु गरेर पर्ने पत्याइदिन्छ जनताले। गरौँला त्यो पनि बर्बादी के अरे बन्दियतबाट आर्जन गरेर रहेछ भने त्यो त लास्टमा पर्छ, लास्टमा माथिबाटका चाङ पहिलादेखि 35 वर्ष बिगारेका चाङ खोतल्दै जाने, राज्य दोहन भएका सबै राज्य कोषमा लिएर आएर देशलाई हराभरा विकसित बनाउनुपर्छ। अनि यस्तो इस्यु झिकेर चाहिँ गर्न लागेको चाहिँ खुट्टामा तगारो हालिदिने बाँधिदिने त्यो गर्नुहुन्छ। कति राम्रो कुराहरू आइरहेको छ चारैतिर, आहा जनता कति खुसी छ अहिले, कति खुसी छ हर चिज। यो त स्टेप हो, अब चाल्दै जाँदैछ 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 गर्दैछ एक्सर्साइज। 9 बजे रातिसम्म चाहिँ मन्त्रालयमा बसेर काम कहिले गर्थ्यो कहिले, 8:30 बजे बिहान गएर के का लागि, सुधारका लागि के का लागि त्यत्रो कन्ट्रिब्युट गरेछ, भनौँ न किन गरेछ त्यत्रो मतलब चाहिँ सेक्रिफाइस, त्यो सब कुराहरू हेर्न पर्दैन। सकारात्मक कुरालाई चाहिँ नि अब उल्झन पारेर कहीँ दिनबाट व्यवधान खडा गरेर तगारो तेर्स्याएर काँडा बिछाएर त्यसलाई त्यहाँ लडाउँछन्, लड्नेवाला छैन। किन यसको देश विदेशदेखिबाट सारा जगत विश्वबाट यसको साथ सपोर्ट, सकारात्मक कुराको साथ सपोर्ट जसको पनि हुन्छ छ, जनताको साथ सपोर्ट छँदैछ देशका। त्यो हुनाले यो त यति बलियो सरकार छ, किन छ भन्दाखेरि यो त आउने नै थिएन, पुरानाले सही तरिकाले चलिदिएको भए त उनले बिगारे हुनाले आएको छ, यसलाई ल्याएको छ जनताले, यो त बलियो पो छ त धेरै। त्यो भएर यसलाई चाहिँ नि जिस्क्याएर जसले जसले जिस्काउँछन् ब्ल्याक लिस्टेड नोटेड छन्। अहिले चाहिँ सुन्दैछु आन्दोलन गर्ने के जाति गर्ने के इस्यु बेसमा गर न कुरा, कुन चाहिँ नराम्रो काम गरेको छ र इस्यु गर, सुधार्न लगाऊ, सुधार्दैन भने अनि बल्ल आन्दोलन जाने हो, स्टेप बाई स्टेप हुन्छ भन्नु सबै चिज। त्यसै एकैचोटि आन्दोलन 100 दिन हनीमुन डे हो सरकारको लोकतान्त्रिक अभ्यासमा। आज चाहिँ नि महिना दिन भएको छैन, अहिले चाहिँ ललकारे, अहिले आन्दोलन, अहिले केही आवाज उठाउनु विरोध गर्न पाइन्न 100 दिनसम्म भन्ने प्रावधान होइन। केटाकेटी आयो गुलेली खेलाए बच्चा जस्तो गरेको छन् यार सरकारलाई, सरकारले ड्यासिङ तौर तरिकाले एक्सनमा जान्न यो सक्दैन भन्ने देखेर हो कि गर्न सरकार एलर्ट भएर के को लागि केही इस्युमा आन्दोलन बिगार्नलाई राम्रो गर्न लाग्छ भनेर भत्काउनुको लागि हो। त्यो चिजमा जान पर्यो, केन्द्रित भएर समीक्षा गर्न पर्यो। जनताले त्यो कुरालाई हेरिराखेको छ, जनता साथमा छ राम्रोको लागि, विकृतिको लागि विकृति इस्यु उठाउनु खोजेको प्रहार गर्नको लागि तिनी गुणी माइनर देख्छु म। दुध दिने गाईको लात्ती सहनुपर्छ। देशलाई निकास राम्रो जनतालाई गर्छ भनेपछिलाई त्यसका झिना मसिना कुरा पछि खोतलौँला होइन। जुन मेजर इस्युहरू छन् त्यहाँ फोकस गरौँ। देशले त्यही भन्छ, जनताले त्यही भन्छ, आवश्यकता त्यही हो। बेकारी इस्यु झिकेर खोते थापेर यसो त्यसो गरेर मान्छे उचालेर आफ्नो विषयमा जाने पहिरो जान ला भएपछि त अन्त अनेक पो गर्दो रहेछ अर्कापट्टि प्रहार गरेर मान्छेले त। यस्तो किसिमको रणनीति भएपछि यसले देशलाई अहित गर्छ, समाजमा बिथोल्छ। त्यो हुनाले यो सबै चिजको समाधान जनताले चाहिँ नि वाच गरिरहेछ, देशी विदेशी सबै शक्तिले वाच गरिरहेछ। त्यसको प्रमाण त के संयुक्त राष्ट्रसङ्घबाट बधाई आउनु, त्यसपछि त्यहाँबाट चाहिँ गएर अमेरिकाले इन्भिटेसन गर्नु बालेन प्रधानमन्त्रीलाई, त्यसपछि गएर दिल्लीबाट इन्भिटेसन आउनु प्रधानमन्त्री बालेनलाई, के को लागि? राम्रो देखेर होइन। 13-13 महिनासम्म केपी ओलीले मलाई निम्ता गरेर मलाई परराष्ट्र मन्त्री पठाएको पठाइ गर्दाखेरि लोप पलाइदिए होइन। देख्न पर्दैन हामीलाई के हेरिया छ अर्काले। अझ यहाँ म पनि घरको कुकुर बलियो भए जस्तो लटपट्याएर खाएको थिएँ नि हिजो, त्यही चिज फेरि पनि चाहिँ म लटपट्याएर हुँदैन। अब एकदम नयाँ जेनेरेसन आयो, उनीहरूले चाहिँ सारा बुझ्या छ, देख्या छ, छोड्दैन। अब हामीले देखाएको कुरा राखिदिने हो, सचिने, अब चाहिँ मुक्ति लिने, अलिकति चाहिँ कन्सिडरेबल भएर भुक्तिन पर्नेतिर जाने हो भने यिनी कुरालाई आत्मसात गरेर जाओ। अब अलिकति चाहिँ नि अलिकति नयाँ पिँढी जस्ता युवाहरू तिनीहरूले चाहिँ बुझ्ने हो भने गर्ला काम सकारात्मक छ भनेर सपोर्ट समर्थन गरेर जाओ, आफ्नो फेस सेभ गर, होइन भने सब भड्खालमा जाने हो। अब बच्नेवाला कोही पनि छैन। अब जनमानस युवाहरूको तर्फ, अहिलेको सरकारको तर्फ, सकारात्मक कदमको तर्फ थुप्रिरहेछ, थुप्रिँदै जान्छ, बढ्दै जान्छ सबै ती। अब त्यो उसले आम निर्वाचनले पनि बतायो, अब अहिले झन् बढ्दै गइरहेको छ, उनका उजागर भइरहेको छ। त्यस कारणले यी कुराहरूलाई आत्मसात गरेर खालि विरोधका लागि विरोध होइन, अब चाहिँ नि सँगालेर देशलाई राहत निकास दिनको निम्ति त्यो वातावरण चाहिँ मतलबतिर जाम।
अहिले चाहिँ नि अब व्यक्ति प्राइभेटहरू पनि खुसी भइरहेका छन्, सकारात्मक वातावरण आएको छ भन्ने पनि आइरहेछ मिडियामा। उद्योग व्यापारीहरूको कुराहरूपट्टिबाट पनि सकारात्मक वातावरण भयो भने त उनीहरूले काम गर्न सक्छन् नि। ऊ अब देख्यो नि त्यो त यातायात मन्त्री, भौतिक योजना मन्त्री कहाँ गएर ठेकेदारहरूले कुरा गर्दाखेरिमा हामीलाई दिनु पनि पर्दैन, हामीसित समयमा काम दिनु पर्यो, सद्धित दिनु पर्यो, कहीँ कसैले पैसा माग्छ भनेदेखिबाट त्यहाँ चाहिँ त्यो आउनु पर्यो, त्यो कुरो कारवाहीको भागीदार हुन्छ। कुरा गरे ठेकेदारहरूसित कति खुसी भए ठेकेदारहरू, ल हुन्छ भनेर अब काम टाइममा गर्ने, टाइममा भुक्तानी पनि पाउने, कसैलाई कमिसन समिसन दिन पनि नपर्ने कुरा त गरे नि त। त्यति गर्नेले के त्यस्ता मतलब चाहिँ नि भन्छन् अरूलाई भने त व्यवहारमा उतार्नलाई त भनिन्छ नि। जसले भन्दै भन्दैन, जसले चाहिँ भ्रष्टाचारको भ उच्चारण भएन यार पहिलाको चाहिँ मतलब चाहिँ उसले सरकारहरूको केपीहरूले यिनीहरूले र अब योभन्दा अगाडिको सरकार सुशीला कार्कीले पनि भ्रष्टाचारको त्यसमा खास चित्तबुझ तरिकाले काम गरेर देखाएँ होइन मैले त। भन्नाले जे सुनि होस्, अब आम निर्वाचन गरेर बुझाएपछि अब उनीहरूलाई नमुछौँ। अब यो गर्नेले अब सकारात्मक रिजल्टतिर जाउँ, बिथोल्नेले चाहिँ बिथोल्न कोसिस गरेका छन्, त्यसलाई मार्क गरेर त्यसलाई चिरफार गरौँ, अन्यथा अगाडि बढ्न दिन्नन् यिनी यस्ता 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 विकृति चलाएकाहरूको जालो खराब छ, खतरा छ। त्यो हुनाले त्यसलाई चिरफार गरेर अगाडि जान सक्नु पर्यो होइन, र अनि बल्ल परिणाम दिन सकिएला भन्ने सुझाव सबैलाई, सबै सुध्रिएर अब विगतका पूर्वहरूले पनि आफूलाई अलिकता चाहिँ नि कन्सिडर गरेर चाहिँ नि भुक्तिनु पर्ने सोचौँ र चाहिँ नयाँले पनि के छ भन्दाखेरिमा अब देश र जनताको हितमा अगाडि बढेर सबैलाई चाहिँ नि उचित लाग्ने तरिकाका गतिविधि बढाएर जाउँ। अब आरोप दोषहरू थोप्री जुन रहेछन् के का लागि हुन्, किन हो, कस के कारणले हो, त्यो चिजको पनि सफाइ गर्दै अगाडि बढौँ र ठुला ठुला यिनी काण्डहरूलाई पहिला गर्नु पर्यो। या काण्डवालाको काम हो यो। आफू त ठुला काण्ड सोचिन ला भए हुनाले अब खुइरो खन्ने, खोतल्ने र यिनलाई खुइल्याएपछि यिनका बालका खाल निकाल्ने, अनि त्यो मान्छेको उतातिर चाहिँ त्यो आक्रोश अथवा त्यता बढोस् थुप्रियोस्, आफ्नो मुक्ति यही का लागि यिनीहरू गरिरहेका छ है, को कोले गरिरहेको छ, त्यो चिजलाई बुझेर अगाडि बढ्न पर्यो होइन। अब काँचो कचिलो मात्रै काम गर्न भएन है, अब सबै सबै मिलाएर विधि प्रक्रियाहरू काम गर्नु पर्यो, गरेका निर्णयहरू के अरे टिकाउ हुनु पर्यो, सारा चिज राम्ररी जानु पर्यो भन्ने के अरे यो आजको छोटो समीक्षाका साथ म यहाँनिर रोक्छु आफ्नो भनाइ र अर्को चरणमा फेरि उपस्थित भएर कुराहरू गर्नेछु भन्दै बिदा हुन्छु आजलाई। नमस्ते, म देवीराम खनाल।